स्वागत छ महलजी।
नमस्ते जित सर।
आज हामी एउटा भिडियो बनाउन गइरहेका छौँ। विशेष गरी यो भिडियो चाहिँ हामीले केही अनाथ बालबालिकाहरूको सहयोगको निमित्त एउटा भिडियो बनाउन गइरहेका छौँ।
हजुर,
र यो भिडियोमा चाहिँ विशेष गरी यो चाचालुङमा हैन यो प्रकारको एकजना अब अलिकति समस्यामा परेका नानीहरू छन्, उनीहरूको निमित्त भिडियो बनाउन गइरहेका छौँ। उहाँहरूको बारेमा तपाईँ छिमेकी हुनुभएको नाताले के छ समस्या बताइदिनु न।
धन्यवाद जित सर, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र समग्र यो हाम्रो दिदीको तर्फबाट, उहाँको परिवारको तर्फबाट।
हजुर
विशेष गरी चाहिँ उहाँहरूको चाहिँ एउटा समस्या के भइदियो भने 2072 सालमा चाहिँ उहाँको हस्बेन्ड श्रीमान चाहिँ यही छिमेकी साथी छिरिङ भन्ने एकजना साथीसँग चाहिँ खै उहाँहरू के थियो गराएपछि अथवा व्यक्तिगत के रेसिपी थियो, उहाँले चाहिँ कुटी मारेको अर्थात् डेथ एक्सपायर गराइदिनु भएको थियो।
हजुर हजुर
त्यो म त त्यतिखेर गाउँ पनि थिइनँ, अन्त अब म पनि परदेशी, कहिले कहिले मात्रै घरमा आउँथेँ, त्यतिखेर त्यस्तो भएछ। त्यहाँदेखि चाहिँ उहाँको चाहिँ दुःखमा चाहिँ अझ दुःख थपेर आयो।
हजुर हजुर
कारण के परिदियो भने अब पहिला संरक्षण गर्ने जो उहाँको गार्जेन अर्थात् यो घरको चाहिँ मालिक नै अब नभइसकेपछि उहाँ एक्लैले चाहिँ उहाँ दिदी अरिमाया, उहाँको नाम चाहिँ अरिमाया, उहाँको श्री हस्बेन्डको नाम चाहिँ किताब सिंह हुनुहुन्थ्यो।
अरिमाया, हजुर हजुर
उहाँमाथि चाहिँ त्यस्तो खालको एउटा समस्या आइलाग्यो, जुन समस्या चाहिँ अझसम्म रहिराखेको छ, अझ पनि कतिसम्म रहन्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सकेका छैनौँ जित सर।
हजुर। उहाँहरूको कतिजना परिवार छन्, नानीहरू कतिजना?
जम्मा उहाँको चाहिँ 4 भाइ 1 बहिनी।
हजुर हजुर
अहिले उहाँले फेरि दोस्रो बिहे गर्नुभएको छ।
हजुर
उहाँको चाहिँ अहिले भर्खर जन्मेको योसँग चाहिँ लगभग पाँच भाइ 1 बहिनी हुनुहुन्छ।
हो हो
त्यसमध्ये चाहिँ एक भाइ चाहिँ अलिक ठुलै घरको जेठो, त्यो चाहिँ अहिले मैले उहाँहरूको दुःख पीडा चाहिँ हेर्न नसकेर चाहिँ मैले अब केही यसो दुई अक्षर पढ्यो भने पढाइदिन्छु भनेर म कहाँ लगेको छु। र मैले उहाँ त्यसलाई चाहिँ त्यो जेठो छोरालाई चाहिँ दिनेश त्यसको नाम चाहिँ उसलाई चाहिँ मैले गाइडलाइन गरिरहेको छु।
ए हजुर
अरू चाहिँ उही दिदीसँग तपाईँ देखिराख्नु भएको छ।
ए ए हजुर हजुर। अहिले यो नानीहरू भएको कारणले घरमा मम्मीलाई सघाउने पनि त्यति छैन जस्तो लाग्यो है।
हजुर हजुर।
उहाँहरूको उमेर र नाम भनौँ न है।
यसको नाम चाहिँ के पर्यो, तिम्रो नाम?
नानी के नानी?
भीमराज। यसको नाम भीमराज होइन?
भीमराज। ए बाबुया, माइला माइला माइला
होइन, उनका माइला भीमराज। यसको नाम चाहिँ के अरे सुन्दर। यसको नाम चाहिँ गौरव।
सुन्दर हो गौरव।
यो चाहिँ उसको बुवा त्यसरी डेथ एक्सपायर गराउँदाखेरि चाहिँ 3 महिनाको जन्मिसकेको थिएन, त्यही छोरेको भनौँ न पेटभित्रै 3 महिनाको।
ल 3 महिनाको छोरी। ए पेटभित्र हो।
यसलाई चाहिँ अब तुरा भनौँ न एक खालको, के भन्छ नेपालीमा प्रष्ट रूपमा।
हजुर टुहुरा हो।
अनि अहिले यो चाहिँ दोस्रो उहाँले बिहे गर्नुभएको छ। उहाँ दोस्रो
ए दोस्रो बिहे गरेर यतै बस्नु भएको छ कि के छ?
उहाँको चाहिँ अब खास उहाँको समस्या चाहिँ बिहे त गर्नुभयो, तर उहाँ चाहिँ लोभमा फस्नु भएको रहेछ क्या।
ए
उहाँले कुरा भनेअनुसार चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो अरे दोस्रो बिहे गर्नुभएको उहाँको जो मेरो पनि काका पर्नुहुन्छ, उहाँले चाहिँ तपाईँको छोराछोरी अथवा उमेर होइन्जेलसम्म म यसो पढाइदिन्छु हेरिदिन्छु भनेर चाहिँ फकाउनु भएको भन्ने कुरा गर्नुहुन्छ, त्यो त उहाँले सोध्नुपर्छ होइन।
हजुर।
तर अहिले चाहिँ व्यवस्था गर्नुहुन्छ भनेर भनिराख्नु भएको छ, त्यो चाहिँ उहाँलाई नै सोद्धा बेटर हुन्छ होइन।
ए ए ए ल, म उहाँहरूसँग पनि कुरा गर्न चाहन्छु किनकि अलिकति अब भाषाको समस्या होला कि भनेर मात्र हो।
ठिकै छ,
वर्ष हुनुभयो?
म अनि 35 सालको त्यति हुन्छ।
हजुर 35 सालको है, अहिले 40 पुग्न आँट्नुभयो होला है।
एराउन्ड त्यस्तै भयो।
हुन्छ। तपाईँको श्रीमान बित्नुभएको कति सालमा हो?
72 साल अगाडि नै।
ए कस्तो छ दुःख के छ यहाँ तपाईँलाई? बच्चाहरू पढाउन गाह्रो छ कि छैन?
गाह्रै छु अनि एक्लै अनि पढ्नुपर्ने अनि कसले पैसा दिन्छ अनि मैले यताउता अनि रस गरेर अनि कलम किताब किनेको पनि अनि एक रुपियाँ ल्याउँछु अनि भोलि पर्सि त सिद्धिहाल्छ अनि त्यो छैन।
रोज पनि पाउनुहुन्छ?
अनि रस गरेर मात्रै मैले अनि सबै पालेको।
रोजगार गर्नुहुन्छ? दिनको कसरी दिन्छ गाउँमा?
अनि 300 दिन्छ कहिले, कोही कोहीले 300 दिन्छ, कोही कोहीले चाहिँ 400 दिन्छ।
ए सधैँ त पाउनुहुन्न होला, कहिलेकाहीँ मात्र होइन काम?
कहिले कहिले मात्रै, सधैँ त पाउँदैन।
ए नानीहरू अहिले कति कतिमा पढ्दैछन्?
नानी त अहिले त यो 2मा यो 1मा पढ्दैछ।
2मा 1मा। कान्छा चाहिँ?
कान्छाले त यतिसम्म अनि उसको नाम नै लेखेको छैन, पठाएको छैन।
ए ए ए स्कुल चाहिँ यही चाचालुङमै पढ्नुहुन्छ है?
चचलुङमै।
ओके। अरू केही समस्या छैन होला? खानेकुरामा पनि समस्या छ?
समस्या छ एकदम, खानेकुरामा पनि समस्या छ। अनि यस्ता उता रस गरेर अनि पैसा लिएर फेरि दोकानबाट लिएर मात्रै त्यो लिएर मात्रै खान्छु, नभए त अन्न पनि केही पनि छैन। अनि जग्गा पनि एक दुई चक्का मात्रै छ, त्यो जग्गा एक दुई चक्का छ, त्यो त एक दुई घोकाइमा मकै नै आउँदैन अनि कोदो नै आउँदैन।
जग्गा छ कि छैन? के भयो तपाईँको जग्गा? हाम्रो महल सरले चाहिँ अरूले मान्छेले ऋणमा लगिहाले भन्नुभएको छ नि।
सबै लगिहाल्यो। अनि त्यो अस्ति त ऊ श्रीमान हुँदाखेरि त थियो, श्रीमान मरेदेखि त सबै उसको ऋणले लगिहाल्यो।
तपाईँको श्रीमान चाहिँ खास कसरी बित्नु भएको के यसबारे भन्न सक्नुहुन्छ?
अनि खै उसको उस उस उसको उसको अनि भित्र के के अनि रिस छ होला थियो होला।
के भएर झगडा गर्दा?
अनि त्यसपछि घोतेर मारे। अनि त्यसपछि मैले के भन्नु र, मैले के थाहा थिइनँ, म घरमा बसिरहेँ।
ए ए ए ए हुन्छ। अब तपाईँको समस्या सुनेर हामी पनि एकदम दुःखी छौँ। कति साथीहरूले सहयोग गर्ने कुराहरू गर्नुभएको कारणले मैले यो भिडियोमा उहाँहरूकै लागि बनाउँदैछु। अब सहयोग आएन भने पनि आए पनि हामी यो भिडियो चाहिँ अब अरूलाई दिन्छौँ है। अहिले काखमा नानी पनि छ।
हुन्छ।
यो नानी चाहिँ तपाईँले अर्को बिहे फेरि गर्नुभएको?
फेरि बिहा गरेको कान्छी बिहा। अनि यो घरमा आएर अनि फकायो, त्यसले फकायो न यो सबै मैले हेर्छु। अनि त्यो जेठा जेठीको पनि बिहा गर्छु, यो सबैकै बिहादान गर्छु, यो घर पनि बनाइदिन्छु भने, अनि सबै ऋण पनि तिर्दिन्छु भने, खै ऋण पनि तिरेको छैन, तिर्दिनँ, अनि घर पनि बनाइदिनँ।
अहिले तपाईँको श्रीमान छैन घरमा?
अहिले त घरमै छ, तर घरमै छ, तर हेर्नै हेर्दैन।
आउँछ क्या? यो घरमा छ कि उसको घरमा?
उसको घरमा छ, आउनु कोही कोही बेला आउँछ, कोही कोही बेला आउँछ, अनि केही आउँदाखेरि केही खर्च नै गर्दैन।
के गर्नुहुन्छ तपाईँको अहिलेको श्रीमानले? अहिलेको श्रीमानले के काम गर्नुहुन्छ?
त्यसै त्यसै यता र उता अनि डुल्दै बसिरहन्छ नि, के गर्छ र।
ए तपाईँहरूको बच्चा होला। यो नानी कति वर्षको भयो? कान्छा कि कान्छी हो?
जेठ यो चाहिँ धेर
जेठा। ए जेठा, कान्छापट्टि।
कान्छापट्टिको।
कान्छापट्टिको, अनि यो चाहिँ धेर वर्ष छ।
ए ए ए ल ठिकै छ। तपाईँको अब यो नानीहरू स्कुल पठाउनु पर्छ है।
हुन्छ
स्कुल पठाउने पढ्ने गर्नुपर्छ। ल नानी बोल्नुहुन्छ?
हुन्छ।
बोल महिला नमस्कार भन्नु सबैलाई।
नमस्ते भन्न। नमस्ते, मेरो नाम भीमराज,
नमस्ते।
तपाईँको नाम के हो?
भीमराज राई भन्न।
भीमराज राई।
भीमराज राई। यता यता मलाई हेरेर भीमराज राई। कति कक्षामा पढ्नुहुन्छ?
भीमराज राई।
दुईमा।
ए के छ रोल नम्बर कति हो?
25।
ओहो हो। यता कान्छा साइला
सुन्दर सुन्दर
सुन्दर।
सुन्दर थापा हो?
सुन्दर राई रे। कुलुङ्गे भन्न, म कुलुङ्गेको छोरा भन्न।
सुन्दर कुलुङ है। कति कक्षामा पढ्नुहुन्छ?
एकमा।
एकमा। रोल नम्बर कति हो? 0 17।
सत्र
ए ल। कान्छा सेवा के
सेवा ल रे, सेवा भन है।
नेपाली ने रहेछन् होला।
नेसन
आम्निङ है?
गौरव ल्योति
गौरव, गौरव
गौरव देख वर्ष पाए
उनको चाहिँ यो चाहिँ बुवाको मृत्यु हुँदाखेरि चाहिँ 3 महिनाको हुनुहुन्थ्यो
कोङ 4 वर्ष ल्योति।
3 महिना पेटभित्र।
अरे पेटभित्र।
गौरव हो?
बुवा देख्नु पाउनु भएको छैन।
ल्योति
ओके ओके ओके। हो अहिले कति वर्ष?
4 वर्ष ल्योति।
4 वर्ष। यता देख वर्ष पाए महिला साइला
कोङ उसे 8 वर्ष ल्यो।
8 वर्ष। महिला चाहिँ
कोङ उसे 12 वर्ष ल्यो।
12 वर्ष, लगभग 12 है।
12।
हुन्छ।
यो त 4 वर्ष मात्रै हुन्छ यो केटो बढी हुन्छ होला नि, 72 सालमा भने होइन, 73 74 75 76 77, ए 5 वर्ष हुँदो रहेछ, 5
होइन 4 वर्ष होइन,
5 वर्षमा त्यो अर्को मान्छे निस्क्यो त सेम सेमै होला।
वर्ष। ठिकै छ।
यो आउँदो असोजमा अनि पास हुन्छ।
ए ए ए ल हुन्छ। महलजी तपाईँलाई पनि धन्यवाद दिन्छ विशेष यो जानकारीको लागि।
Thank you. विशेष मैले तपाईँलाई अझ उहाँले छुटाउनु भएको केही कुरा
यो उठाउनु।
केही कुरा चाहिँ अझै म थप्न चाहन्छु। मैले देखेको उहाँको चाहिँ विशेष गरी चाहिँ अब जो अघि नै कुरा गऱ्यौँ, उहाँको श्रीमान कुटी मारे पछाडि चाहिँ जो अब मान्छे चाहिँ अब कारागार लगेको थियो अथवा थुना लगेको थियो, त्यो चाहिँ हिजो अस्ति लगभग 5 वर्ष कतिमा निस्केर आइसक्नु भएको छ।
हजुर हजुर। अँ हजुर। अँ
उहाँ निस्केर आए तापनि अब उहाँहरूको दुःख त त्यही नै हो होइन। अब खाना लाउनु त परेछ, अब दुःखै छ, लाउनु पनि दुःख छ, पढ्न दुःख छ। यो घर पनि ठ्याक्कै उहाँहरू चाहिँ विडम्बना कस्तो भइदियो भने त्यही बेला फेरि श्रीमान पनि त्यसरी उसले कुटी मार्नुपर्ने भयो, फेरि घर पनि त्यत्तिखेर भूकम्पले जस अब दुई फाट पारिदियो।
अँ भत्काइदियो।
त्यसो हुँदाखेरि चाहिँ यो घर चाहिँ फेरि पूर्ण क्षतिको रूपमा चाहिँ यहाँको साथीहरू अब जो जो छिमेकीहरूलाई चाहिँ उ गरेर उ गराइदिएर यो 8 बाई 8 को छ अरे यो घरभित्र हेर्न सक्नुहुन्छ।
ए ह एक कोठे।
यो चाहिँ 8 बाई 8 भनेको चाहिँ एक कोठा, यसभित्र उहाँ चाहिँ बस्ने सुत्ने सबै उहाँहरूको अब हेर्नुहोस् भित्र होइन, उहाँहरूको चाहिँ त्यो भित्र चाहिँ अब यस्तैमा सुत्नुहुन्छ। अब उहाँहरूको खासै अब जे जे देखिँदैछ त्यो ढुङ्गा पछाएर चाहिँ एकदम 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 ल खै त त्यो ढोका खोलौँ त, खै त यता, ल यतै
हामी भित्र जान सक्छौँ? ल हामी जाउँ न है भित्र हेर। उहाँहरूलाई समस्या के के छ त्यो पनि राखौँ न त, अब अरू साथीहरू कसले सहयोग गर्न सक्ला कि।
यता हेरौँ न। ओके, उहाँहरूको चाहिँ अब घरको स्थिति चाहिँ उहाँको यस्तो छ होइन।
हजुर
जस्तै उहाँहरूको चाहिँ अब यी सुत्ने यही नै भएको कपडा सपडा चाहिँ त्यो भूकम्पको क्षतिको बेला दिएको यो ओढ्ने छ, कपडाहरूको नाममा यही रहेछ होइन।
हजुर हजुर। कम्बलहरू,
कम्बलहरू यो के के त्यो के के को कसले त्यो बनीभूत गरेर ल्याएर खुवाउनुहुन्छ, अन्नहरू के के ल्याउनुहुन्छ, अनि भाँडाकुँडाहरू यही नै हो।
अन्न अन्न।
अनि घर चाहिँ अब यही हो, उहाँहरू बस्ने सुत्ने यही नै हुनु, यही नै छ।
यो चाहिँ 8 बाई 8 को है।
8 बाई 8को, लम्बाइ 8को चौडाइ 8को मात्रै। अब तपाईँ हामी यसो धेरै हुँदा कि कति 6 फिट, 6 फुट कति होला यो माथि, अथवा 7 फुट भनौँ न।
ए
तपाईँ हामी धेरै हो भने यो 5 6 फुट वरिपरिको छ यो घर चाहिँ होइन।
हजुर।
यहीभित्र उहाँहरू बस्नु भएको छ। उहाँहरूको चाहिँ जे देखिराख्नुपर्छ तपाईँले र मैले जे देखिरहेको छु यही नै छ यसको सम्पत्ति भनेको उहाँहरूको यही हो, यति हो तपाईँ देखिराख्नु भएको छ।
सम्पत्तिको नाममा यति नै हो।
यो घर पनि त्यो क्षति भए पछाडि चाहिँ साथीले चाहिँ अब काठ पनि थिएन, कता कता गरेर यति घर गराइदिनु भएको छ।
तपाईँहरूकै साथीहरूले बनाइदिएको।
जस्ट हाम्रै वरिपरि छरछिमेकहरू हुनुहुन्छ, उहाँले चाहिँ अब दया माया।
भूकम्पबाट कति पैसा आएर बनाएको कि?
भूकम्पबाट चाहिँ कति 3 लाख कि कति आएको थियो अरे होइन। अब त्यतिखेर सेलेरी आउने जाने, अब उहाँ त अब नानीसँग जानुपर्ने, यताउता गर्दा के कति खर्च गर्नुभयो होला उहाँले पनि।
अँ अँ
अनि उब्रेकोले चाहिँ सबै उहाँलाई जिम्मा दिएर जस्ता कति एक बन्डल वरिपरि छ कि कति छ होला यहाँ जस्ता होइन, त्यतिभित्र चाहिँ उहाँ अट्नु भएको छ, बाध्यता छ उहाँहरूको।
जस्ता लायो, काठ किन्यो। हजुर। ए अँ ठिक छ ठिक छ। अब कोही कोही त यो यतिको भूकम्पको घरको कारण।
हजुर होइन, उहाँको यदि भूकम्प घरै नभएको भए त त्यो भूकम्प लडाइदिइसकेपछि बनाउन सक्ने स्थिति हुन्थेन।
हजुर।
तर अहिले चाहिँ जस अब यति भएको उहाँले सबैभन्दा ऊ चाहिँ सेवा सुविधा चाहिँ यही हो उहाँहरूको अहिलेको। र उहाँको चाहिँ विशेष गरी चाहिँ अघि भनिहाल्नु भएको छ, त्यो अब उहाँको कमाइ भनेको चाहिँ अब यसो दिनमा अथवा 200-400 दिनुहुन्छ अरे काममा जाँदाखेरि।
अँ
र उहाँको चाहिँ त्यो श्रीमान बिते पछाडि चाहिँ 1 वर्ष 2 वर्ष पछाडि त्यो एकल महिलाको चाहिँ सुविधा पाइराख्नु भएको थियो।
हजुर हजुर।
अब त्यो चाहिँ फेरि दोस्रो बिहे गरिसकेपछि चाहिँ त्यो कटाइदिनु भएको छ। उहाँको इन्कम चाहिँ त्यो मात्रै थियो,
अँ एकल महिलाबाट आउने थियो।
अहिले चाहिँ उहाँको त्यो कटाइदिनु भएको छ अरे होइन, त्यो पाउनु भएको छैन।
अँ
त्यहाँदेखि यता चाहिँ उहाँले अब यसो 200-400 रुपियाँ अब
उसको उहाँको श्रीमान पनि खासै केही गर्नुहुन्न जस्तो लाग्यो।
होइन, उहाँको श्रीमान पनि अब प्रायः अब म जस्तै हो, उहाँहरू पनि यसो घुमिन्छ डुलिनुहुन्छ। अब
के उहाँको के दोस्रो बिहे हो श्रीमानको?
उहाँको पनि दोस्रो बिहा नै, उहाँको पनि पहिला श्रीमती चाहिँ मेरै पनि रिलेसनको मान्छे पर्नुहुन्थ्यो, खै के भएर डिभोर्स भयो।
श्रीमती। अँ ए ए
त्यहाँदेखि केही वर्ष बाहिर बसिराख्नुहुन्थ्यो, पछि आएर उहाँसँग कनेक्सन हुनुभएछ।
अँ
त्यहाँदेखि अहिले यो बच्चा जन्माएर चाहिँ उहाँले भन्नुभएको, म उहाँले सोध्दिनँ, अब खै छोराछोरी पनि हेर्दैन, मलाई यसरी अब बिहे दान गराइदिन्छु, छोराछोरी पढाइदिन्छु, घरहरू हेरिदिन्छु, बनाइदिन्छु भनेर फकायो भन्ने कुरा गर्नुहोस्, त्यो त उहाँले नै सोध्नुपर्ने हुन्छ, थाहा छैन त्यो त होइन।
अँ अँ हस् हस्। अँ
त्यो चाहिँ अब मैले व्यक्तिगत रूपमा भन्नुपर्ने परिराख्नु जरुरी छैन जस्तो लाग्छ।
छैन होला तैपनि अब यो।
हजुर। अनि उहाँहरू चाहिँ भित्र अब यो किचन चाहिँ उहाँ यता हेर्नुहोस्, यता हेर्न सक्नुहुन्छ। उहाँहरूको किचन चाहिँ उहाँ चाहिँ अब यही किचनभित्र चाहिँ अट्नुहुन्छ। यहीभित्र चाहिँ उहाँहरू चाहिँ अब भात पकाउनुहुन्छ, खानुहुन्छ। यहाँ चाहिँ अब यसो अब बिहान बेलुका यसो हात जुराउने गर्नुहुन्छ, यति हो।
ए ए ए ए ए चाहिँ यता गर्नुहुन्छ। ए हुन्छ, ठिकै छ।
बाहिर जग्गाको हकमा चाहिँ उहाँहरूको चाहिँ यति अब यो एरिया भयो होला होइन, यति एरिया।
अँ
अनि तलतिर पनि तल घरको भइहाल्यो, घरहरू चाहिँ यति छ उहाँहरूको, हेर्न सक्नुहुनेछ, यति छ, यति हो उहाँहरूको।
ठिकै छ। अँ हुन्छ। घर गरेर काम गर्ने मान्छे भएको भए घर त ठिकै छ। अब जग्गाहरू मेन त्यसले गर्दा।
उहाँहरूको यस्तो छ, उहाँ अब अहिले सानै बच्चाहरू छ, अब यदि पढ्न पाएको भए, लेख्न पाएको भए अथवा खाना लाउन पाएको भए चाहिँ अब केही न केही आधार हुन्थ्यो होला। तर अहिले चाहिँ त्यो स्थिति छैन।
ह ह
अब ऊ एक्लै अब कमाउने कोही पनि छैन, अब सबै खाने मात्रै होइन, अब लगाइदिने, अब यसो सपोर्ट गर्ने कोही पनि छैन।
ह
उहाँको चाहिँ एउटा जेठो छोरो, घरको जेठो छोरो त्यही 15-16 वर्षको थियो, उहाँले चाहिँ यताउता आमालाई सघाइराख्नुहुन्थ्यो।
ह ह
तर अब बिहान बेलुका त्यही मेलापात अर्काको घरमा गएर यसो स्कुल पढ्ने क्रममा चाहिँ दुःख छ, अब हेरिराख्दाखेरि मैले मसँग गएर यसो पढ्छ भने पढ्न त भने अब यही पनि अब हुन्थ्यो होला, तर म अब तलै बसेको हुनाले त कहाँ पढ्छौ भन्दाखेरि चाहिँ म तलै पढ्छु भने मसँग छ।
तपाईँले चाहिँ तल सातदीमा लानुभएको छ है? ए ए
यसो अहिले केही आधार चाहिँ बनाउन खोज्दै हुनुहुन्छ।
तपाईँले किताबहरू किनिदिनुहुन्छ, पढ्नुहुन्छ?
कापी कलम अब उसलाई आवश्यकता के के हुन्छ, यसो स्कुल छुट्टी भए पछाडि यसो मलाई पनि बेला बेलुका काम सघाउँछ, अब उसको पनि केही हुन्छ होइन, त्यही भइरहेछ।
ह ए ल ल।
र केही गर्छ भने मैले पनि गरिदिने नै प्लान हो।
ए हुन्छ, ठिकै छ।
हजुर
हामी अब यस्तै हो,
हजुर
सबैलाई समस्या, तर अझ यो घरमा चाहिँ अलिकति बढी नै समस्या रहेछ होइन हाम्रो यो नानीहरूको लागि।
हजुर हजुर यो चाहिँ जो जसले अब भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ अब कसैलाई दया माया लागेछ भने अब सेयर गरिदिन सक्नुहुनेछ अथवा कसैको चाहिँ सपोर्ट गर्न सक्नुहुनेछ।
यो दिदीको सपोर्ट गर्न सक्नुहुन्छ।
त्यही हो। अब तपाईँ जो अब आउनु भएको छ, तपाईँले हेर्नु भएको छ होइन, जे देख्नु भएको छ त्यही छ।
हजुर हजुर,
भिडियो लाइभमा जे तपाईँ देखिराख्नु भएको छ यथार्थ त्यही नै हो होइन। मैले चाहिँ अब तपाईँले बोलिदिनुहोस् भनेर मात्रै खासमा अब उहाँले बोलिहाल्नुहुन्छ।
ठिक छ। तपाईँले अरू सहयोग पनि गरिरहनु भएको छ।
उहाँले चाहिँ अब नेपालीमा चाहिँ अब हुन त म पनि नेपाली प्रष्ट त बोल्दिनँ, तर पनि उहाँले चाहिँ अब हाम्रै कुलुङ्गे भाषामा त अब केही बोल्नु होला अब, तर नेपालीमा चाहिँ प्रश्न त्यही हो।
बोल्नु हुँदो रहेछ, बोल्न चाहिँ अब कति कुरा छुटाउनु पर्ला, छुटाउनु होला कि भनेर।
हजुर त्यही हो। अब मैले भने हस् हस्, thank you ji sir.
हुन्छ सर, अब तपाईँलाई धन्यवाद दिन्छौँ। अब कति मेरो साथीहरूले अब कमसेकम भिडियो चाहिँ बनाएर पठाउनु न भन्ने खालको कुरा गर्नुभएको कारणले मैले यो भिडियो बनाउँदैछु।
हजुर thank you. हजुर हजुर
सायद हामी युट्युबमा पनि हाल्छौँ होला। अब युट्युबमा नहालिकन भिडियो जाँदैन उता।
thank you sir. जो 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 हजुर जो जो तपाईँको अब युट्युब हेरेर बस्नुहुने, सेवा च्यानल हेरेर बस्नुहुने, जो जो हेरिराख्नु भएको छ देशमा रहेर, विदेशमा रहेर, गाउँमा रहेर, सहरमा रहेर जो जसले हेरिराख्नु भएको छ उहाँहरूको समस्या चाहिँ अब सेयर गरिदिनुहुन्छ।
हजुर,
अन्त अन्त चाहिँ अब सक्नुहुनेछ।
बुझेर सहयोग गर्न सक्नुहुन्छ यो नानीहरूलाई होइन।
हजुर
सहयोग गर्नुहुन्छ भने तपाईँको सहयोगलाई हामी युट्युब च्यानलबाट नै अब प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ।
हजुर हजुर हजुर
अरू कतिपय अब साथीले गर्छु भन्नुभएको छ, उहाँहरूले पक्कै पनि गरिसक्नु भएपछि उहाँहरूलाई गर्छु भनेपछि म राम्रो भिडियो बनाएर फेरि पनि राख्नेछु।
हजुर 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 thank you.
र अरू को को जसले सहयोग गर्न चाहनुहुन्छ भने म उहाँहरूको लागि पनि हाम्रो दिल खुल्ला छ।
हजुर
यस्तै बालबच्चाहरू गाउँतिर धेरैजना छन्, यो मात्र होइन, हामीले उहाँहरूको निम्ति पनि केही गर्न सक्यौँ भने एउटा पुण्यको काम हुन्थ्यो है।
हजुर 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 हजुर।
ल हुन्छ, सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन्छु। यो भिडियो हेरिदिनु भयो, लाइक सेयर सब्सक्राइब गरेर पनि हामीलाई सपोर्ट गरिदिनु होला, ताकि यो नानीहरूको भविष्य हामीले राम्रो बनाउन सकौँ। अब आफ्नो आमा बुवाले त दुःख पाइसक्यो पाइसक्यो, बच्चाहरूले चाहिँ यस्तो दुःख नपाओस् भनेर पनि हामी भन्न चाहन्छौँ। Thank you.